म गर्छु आन्दोलनको नेतृत्व, तर यति बेला नागरिक अगुवाहरू खै, मानव अधिकारवादीहरू खै, राष्ट्रिय मानव अधिकार आयोग खै? यो मुद्दा नेपालको आन्तरिक मुद्दा मात्रै भएन, अपराधीको पनि चाहिँ तपाईँको मानव अधिकार हुन्छ, अभियुक्तको पनि न्यूनतम मानव अधिकारको हनन भएको छ। बीबीसीले यो मुद्दालाई आज अन्तर्राष्ट्रियकरण गर्यो, अन्तर्राष्ट्रिय इस्यु बन्यो कि नेपालको एउटा पार्टीको सभापति पूर्व गृहमन्त्री सहित उपप्रधानमन्त्री पटक पटक भएको व्यक्तिलाई यो किसिमको राजनीति प्रतिशोध किन? अन्तर्राष्ट्रिय नियमै के छ भन्दा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनिन्छ।
8 घन्टा मनोरञ्जन।
8 घन्टा त उहाँले आराम गर्न पाउनुपर्ने चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ अधिकार हो। बीबीसीले लन्डनमा थाहा पायो यो कुरा, रवि लामिछानेमाथि अन्याय भएको छ भन्ने कुरा। रवि लामिछानेलाई देशभित्रबाट न्याय मिलेन भने अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय मानव अधिकारको ढोका चाहिँ ढोकाउनु पर्छ। कतै चाहिँ तपाईँको यस्तो हुँदा हुँदै उनको ज्यानमाथि नै खतरा हुने त होइन। अहिले प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न सिर्जना भयो। यो किन भयो? दायाँ बायाँ भएको भए त्यसको परिणाम के हुन्थ्यो आज? कहीँ बत्ती निभाएर बाहिर निकाल्न पर्ने, कहीँ अन्डरपासबाट चाहिँ लान पर्ने, यो किसिमको अमानवीय व्यवहार हुँदा पनि नलेख्ने कलम साँचेको भन्दा भाँचेको राम्रो, डायरी खोज्ने भनिसके पछाडि योभन्दा चाहिँ अन्याय के हुन सक्छ? अनि प्रहरीहरू के भन्छन् फेरि भन्दा हामीले डायरी निकालेका छैनौँ। भोलि उनी हिरासत मुक्त भएर आए भने घाइते बाघले के गर्छ त्यस पछाडि? अमेरिकाको 60-65 अरब एमसिसी मार्फत, चिनको यो 9 अरब, त्योभन्दा ठुलो त स्विस ब्याङ्कमै रहेछ त चाहिँ यिनीहरूका 71-71 अरब त। सहकारीहरू डुबिरहँदाखेरि सरकारको नेतृत्व कसले गरेको थियो फेरि? यही एमाले र काङ्ग्रेसले होइन। सरकारको नियतमै खोट छ। तपाईँलाई मन्त्रीभन्दा प्यारो प्राधिकरणको हाकिम बन्न हो भने कुलमान घिसिङलाई चाहिँ मन्त्री बनाउनु पर्यो, तपाईँ प्राधिकरणको हाकिम बन्न पर्यो। के उटपट्याङ हो यो? प्रधानमन्त्रीज्यू यो हेरिदिनुहोस् न, ऊ विजय कुमार पाण्डेले लेख्नु भएको छ, वरिष्ठ पत्रकार।
हो, उहाँले पनि लेख्नु
के भयो प्रधानमन्त्रीज्यू, तपाईँको क्याबिनेटका मन्त्रीहरू के गरिरहेछन् रमिता यो?
हो।
म कतिपय सन्दर्भमा प्राधिकरणमा मिटिङमा जानुपर्छ, साथीहरू ढिला आइदिन्छन्, म उभिएर बस्नु पर्यो अरे। अब यस्तो हास्यास्पद कुरा हेर्नुहोस्, मन्त्रीले बोल्न सुहाउँछ। सत्यको पक्षमा बोल्दाखेरि कतै पनि नडगमाउने मान्छे, जिउँदो छोरो भएर अब काँधमा बोक्ने, काँधमै चाहिँ तपाईँको बिस्ट्याइदियो भने के गर्ने? तलब भत्ता डलरमा खाएर भनेको व्यक्ति देश फर्केर केही गर्छु भनेर आएको व्यक्तिले यो सानोतिनो झिना मसिना कुरामा ऊ अल्झिँदैन। वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले समेत लामो स्ट्याटस लेख्नुभयो बिहानै, हिरासतबाट मध्यराति किन उठाएर पोखरा पुर्याइयो? पोखराबाट ल्याउँदाखेरि प्लेनमा ल्याउने, अनि लाँदाखेरि फेरि चाहिँ तपाईँको 4-5 घन्टा 6 घन्टा लगाएर गाडीमा लिएर जानुपर्छ। यस्तो चाहिँ कठ्याङ रुदो चाहिँ तपाईँको जाडोमा। अब को को कसरी बुढेसकालमा जेल जानुपर्ने हो त्यसको हिसाब पनि आउँछ। यो उडायो सपना सबै हुरीले भने जस्तो एक दिन त्यो प्याट्ट थिचेर ग्यास भने जस्तै कथा हुन्छ यो। चिनबाट रेल घर घरमा आयो भने घर कहाँ उछिटिँदैन, घर कहाँ लाने नि भनेर यिनीहरूले भन्छन्। हेर्नु होला।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
रवि लामिछानेमाथि अनुसन्धान भएको विषयमा त्यति प्रश्न विषय उठेको थियो तर यति चर्चामा आएको थिएन। जब उहाँलाई चितवनमा बयान लिइसकेपछि रातारात रातको 3 बजे सुतेको मान्छेलाई उठाएर कास्की पुर्याइयो। त्यसपछि अहिले विश्लेषकहरूले, बुद्धिजीवीहरूले यो त बढी नै भयो भनेर लेख्नु भएको छ। पूर्व पत्रकार अथवा अहिले पनि पत्रकार विजयराज पाण्डेले पनि प्रष्ट रूपमा चाहिँ रवि लामिछानेको विषयमा लेख्नु भएको छ, विजय कुमार पाण्डेले। तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, मैले डे फर्स्टदेखि र म सत्यको पक्षमा बोल्दाखेरि कतै पनि नडगमाउने मान्छे, जिउँदो छोरो भएर डे फर्स्टदेखि मैले के भनिरहेको छु भन्दा रवि लामिछानेको, माननीय रवि लामिछानेको सहकारी प्रकरणमा उनको मुख मेरो कान भएर सुनेको कुराको आधारमा भन्दैछु कि उनी कोही कतै संलग्न छैनन्। र पछिल्लो समयमा मैले आवाज दिँदै गएँ, आवाज दिँदै गएँ। त्यस पछाडि कतिपय चाहिँ व्यक्तिहरूले सुरुमा चाहिँ अलि हिचकिचाए होइन, यो विषयमा चाहिँ अहिले बोल्न उपयुक्त छैन होला, फेरि चाहिँ तपाईँको चाहिँ अब काँधमा बोक्ने, काँधमै चाहिँ तपाईँको बिस्ट्याइदियो भने के गर्ने भन्ने समयका कुराहरू पनि आयो। तर मैले उहाँलाई एउटा देश बनाउन विदेशमा त्यत्रो आर्थिक चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ प्राप्त गरेर बसेको व्यक्ति समेत हैन, तलब भत्ता डलरमा खाएर बनेको व्यक्ति देश फर्केर केही गर्छु भनेर आएको व्यक्तिले यो सानोतिनो झिना मसिना कुरामा ऊ अल्झिँदैन। त्यस कारणले गर्दाखेरि रबि लामिछाने एक निष्कलङ्क व्यक्ति हुन् र उनीमाथि यो अन्याय भएको छ, प्रतिशोध साधिएको छ। मैले त्यही दिनदेखि भन्दै आएँ। अब आज हेर्दै जाँदाखेरि वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले समेत लामो स्ट्याटस लेख्नुभयो बिहानै, हेर्नुहोस्, र उहाँलाई हिरासतबाट मध्यराति किन उठाएर पोखरा पुर्याइयो? हेर्नुहोस्, न रबि लामिछानेले चाहिँ तपाईँको चाहिँ यो हिरासतमा बस्दाखेरि बयान दिन आनाकानी गरेका थिए, न उनले कुनै प्रमाणहरू लुकाएका थिए, न कुनै उनी चाहिँ तपाईँको चाहिँ प्रभावमा पार्ने क्षमता भएका अहिले थिए, त्यो पनि थिएनन्, उनी प्रतिपक्षमा थिए भने अनि मध्यरातमा चाहिँ उनलाई उठाएर लानुपर्ने कारण के थियो? भोलिपल्ट बिहान हुन्थेन, भोलिपल्ट बिहान पनि त हुन्थ्यो नि, उज्यालोमै लगेको भए, देखाएरै लगेको भए पनि त जनतालाई एउटा चाहिँ तपाईँको चाहिँ सन्तुष्टि हुन्थ्यो नि।
हजुर,
अनि पोखराबाट ल्याउँदाखेरि प्लेनमा ल्याउने, अनि लाँदाखेरि फेरि चाहिँ तपाईँको 4-5 घन्टा 6 घन्टा लगाएर गाडीमा लिएर जानुपर्छ, यस्तो चाहिँ कठ्याङ रुदो चाहिँ तपाईँको जाडोमा। त्यस पछाडि अहिले आम चाहिँ तपाईँको चाहिँ सञ्चारकर्मीदेखि लिएर होइन बौद्धिक बुद्धिजीवीहरू सबै बोल्न थाले। र यो मुद्दा नेपालको आन्तरिक मुद्दा मात्रै भएन, बीबीसीले समेत यो मुद्दालाई मध्यरातमा थुनुवाको र चाहिँ तपाईँको चाहिँ अपराध गर्नेहरूको पनि चाहिँ तपाईँको चाहिँ अधिकार हुन्छ। हेर्नुहोस्, उनी अपराधी नै चाहिँ तपाईँको चाहिँ कोही भएको भए पनि हेर्नुहोस्, रबि लामिछाने त अहिले अभियुक्त मात्रै हुन्, उनी अपराधी होइनन्।
हो, त्यो कुरा विजय कुमार पाण्डेले पनि, वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले लेख्नु भएको छ।
हो हो, अपराधीको पनि चाहिँ तपाईँको मानव अधिकार हुन्छ, तर यहाँ त अभियुक्तको पनि न्यूनतम मानव अधिकारको हनन भएको छ। अनि बीबीसीले यो मुद्दालाई आज अन्तर्राष्ट्रियकरण गर्यो। हेर्नुहोस्, बीबीसीको चाहिँ मुख्यालय चाहिँ लन्डनमा छ र यसरी अन्तर्राष्ट्रिय इस्यु बन्यो कि नेपालको एउटा पार्टीको सभापति, पूर्व गृहमन्त्री सहित उप प्रधानमन्त्री पटक पटक भएको व्यक्तिलाई यो किसिमको राजनीति प्रतिशोध किन मध्यरातमा किन लान पर्यो? हेर्नुहोस्, मैले चितवनको चाहिँ प्रहरी प्रमुखको चाहिँ सानो बाइट पनि सुनेको थिएँ।
हो,
आखिरी उहाँकै चाहिँ सहमति अनुसार हामीले लगेका हौँ, तर उहाँकै सन्देश चाहिँ तपाईँको बाहिर आएको छ कि मेरो सहमति थिएन। हेर्नुहोस्, मलाई जबरजस्ती गरियो, जबरजस्ती मलाई चाहिँ उठाएर मध्यरातमा उठाएर चाहिँ पोखरा लग्यो।
त्यो सुतिरहेको बेलामा सुतेको मान्छे राष्ट्रसभा सभापति रबि लामिछानेलाई निन्द्रामै भएको बेलामा जबरजस्ती उठाएर लगिएको भन्ने विषय आएको छ।
अब हेर्नुहोस्, उनलाई कति अत्याचार र अन्याय भएको छ भन्दा संसदीय समितिमा पनि लगातार 10 घन्टा बयान लियो, रातिको 1 बजेसम्म, भोलिपल्ट 1 बजेसम्म संसदीय समितिमा। हेर्नुहोस्, र अहिले पनि कास्कीमा पनि यही ढङ्गले बयान लिएको छ, रूपन्देहीमा पनि यही ढङ्गले बयान लिएको छ, चितवनमा पनि 9-9 घन्टा बयान लिएर, बयान लिएकै ठाउँमा खाना खुवाएर बयान लिएको छ, जहाँ बयान लियो ती खाना खुवाएर बयान लिएको छ। र उनलाई त्यो स्ट्रेस त हुन्छ नि बयान दिँदाखेरि, मेन्टली स्ट्रेस हुँदैन। अनि मान्छेले 9 बजेसम्म बयान लिने, अनि बयान लिएपछि खाना पनि खान पर्ने होला, एकछिन आराम गर्न पर्ने होला, अनि सुत्न पनि पर्ने होला। हेर्नुहोस्, अन्तर्राष्ट्रिय नियमै के छ भन्दा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनिन्छ।
8 घन्टा मनोरञ्जन
8 घन्टा त उहाँले आराम गर्न पाउनु पर्ने चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ अधिकार हो, त्यो मानव अधिकारको कुरा हो। हेर्नुहोस्, तर उहाँको न्यूनतम मानव अधिकारमा समेत चाहिँ तपाईँको दखल पुग्ने गरी, न्यूनतम मानव अधिकार समेत चाहिँ हनन गर्ने गरी उहाँलाई जुन हिसाबले चाहिँ यो निन्दनीय छ। ठिक छ, उनलाई सकुशल पोखरा पुर्याइयो। जनताले आशंका के गरेका छन् भन्दा बिचमा दुर्घटना भएको भए के हुन्थ्यो? हेर्नुहोस्, नदीको किनारै किनार जानुपर्छ पोखरासम्म पुग्दाखेरि। हेर्नुहोस्, त्रिशुलीदेखि गण्डकी नदीको किनारै किनार हेर्नुहोस् पोखरा पुर्याइन्छ।
हो।
दायाँ बायाँ भएको भए त्यसको परिणाम के हुन्थ्यो आज? हेर्नुहोस्, अनि भोलिपल्ट बिहानै नहुने भन्ने थियो त, त्यस्तो बिहान त हुन्थ्यो त, 3 बजे पछाडि, 3 घन्टा पछाडि त बिहानै हुन्थ्यो, उज्यालोमै लगेको भए नि हुन्थ्यो नि।
अनि बयान दिएर सरकारी वकिलको कार्यालयबाट बाहिर ल्याउँदा पनि अन्डरपासबाट ल्याउने, जनतालाई नदेखाउने। अनि पोखरामा त बयान लिएर बाहिर निकाल्दाखेरि बत्ती निभाएर बाहिर निकाल्नु पर्यो भन्ने अहिले पनि त्यो आइरहेको छ। कहीँ बत्ती निभाएर बाहिर निकाल्न पर्ने, कहीँ अन्डरपासबाट चाहिँ लान पर्ने, अनि चाहिँ तपाईँ एक ठाउँबाट अर्को ठाउँमा लाँदा पनि मध्ये रातिको समय कुर्न पर्ने। त्यस कारणले गर्दाखेरि यो चाहिँ सोह्रै आना रवि लामिछानेको मानव अधिकारको चाहिँ न्यूनतम शर्त पनि पुरा गरेन, एउटा कुरा। अब अर्को कुरा म तपाईँलाई जोड्छु
हजुर, अब मैले एउटा सापट्टि लिन्छु है सेनाज्यू, वरिष्ठ पत्रकार विजय कुमार पाण्डेको म शब्द र उहाँले लेख्नुभएका शब्दहरूलाई म सापट्टि लिएर म आवाज मार्फत भन्न चाहन्छु। उहाँले लेख्नु भएको छ, आजको दिनमा पनि नेपालको कानुन अनुसार उनलाई अदालतले दोषी भनेको छैन, कानुनी प्रक्रिया जारी छ। नेपालको संविधानले अदालतले दोषी घोषणा गरेकाहरूको वा जेल चलान भइसकेकाहरूको पनि मानव अधिकार सुरक्षित राखेको छ। कानुन पढेका हाल कायम गृहमन्त्री रमेश लेखक र लामिछाने गृहमन्त्री छँदा पनि आइजिपी पदमा नै रहेका अधिकृतलाई यो प्रावधान थाहा नहुने कल्पना पनि गर्न सकिन्न, उहाँले भन्नुभएको छ।
हो। ल हेर्नुहोस्, अब यहाँ अब मान्छे बोल्न बाध्य भयो क्या, र यो किसिमको अमानवीय व्यवहार हुँदा पनि नलेख्ने कलम साँचेको भन्दा भाँचेको राम्रो, र यो किसिमको अमानवीय व्यवहार र मानव अधिकार हनन हुँदा पनि नबोल्ने मुख त्यत्तिकै चाहिँ तपाईँको चाहिँ खुल्ला राखेको भन्दा चाहिँ तपाईँको मास्क लगाएको राम्रो के। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले सबै चाहिँ तपाईँको चाहिँ बोल्न थाले। त्यस कारणले गर्दाखेरि आज चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि बिहानै भेट्न जानुभयो, उहाँले पनि राजनीति प्रतिशोधै हो भन्नुभयो। नयाँ शक्ति जो चाहिँ केही गर्छु भनेर चाहिँ राष्ट्रिय राजनीतिमा आएका थिए, ऊ माथिको जो प्रतिशोध भयो यसरी चाहिँ घुमाइरहने होइन, खुमाइ फिराइरहने यो किन हो भन्ने अहिले चाहिँ तपाईँको चाहिँ कतिपय मिडियामा यस शीर्षकमा अहिले समाचार बन्न थालेको छ एउटा। दोस्रो कुरा म तपाईँलाई भन्छु, महाभारतको युद्धमा पनि युद्ध भनेको त एकले अर्कालाई चाहिँ सिद्ध्याउने हो नि युद्ध भनेको त। हेर्नुहोस्, त्यहाँ त चाहिँ काटमारका कुराहरू हुन्छन् नि, हेर्नुहोस् एउटाले अर्कोलाई हराउनको निम्ति जे पनि हत्कण्डा हुन्छ नि। तर महाभारतको युद्धमा पनि त्यहाँ एउटा न्यूनतम इथिक्स के थियो भन्दा चाहिँ बेलुका साँझ परेपछि अथवा घाम डुबे पछाडि दुवै पक्षले युद्ध विराम गर्ने, घाम डुबे पछाडि भनेको खाना खाने र सुत्ने समय हो। त्यस कारणले गर्दाखेरि रातिको समयमा युद्ध नगर्ने भनेर त्यति बेला न्यूनतम त्यो तपाईँ युद्धको पनि त्यो चाहिँ नियम पालना गरिएको थियो महाभारतको युद्धमा पनि। त्यस पछाडि जब चाहिँ घाम डुब्यो, हान्ने गरेको गोली पनि टक्क चाहिँ तपाईँको चाहिँ आफूले राखेर आफ्नो बाटो प्रस्थान गर्ने अथवा आफ्नो क्याम्पतिर जाने, त्यो हुन्थ्यो महाभारतको युद्धमा पनि। हेर्नुहोस्, तर यहाँ त युद्धको नियमभन्दा पनि हेर्नुहोस् अझै निर्मम भएर मध्यरातमा सुत्न पनि नदिने भनिसके पछाडि त यो कति ठुलो चाहिँ तपाईँको चाहिँ प्रतिशोध भन्नुहोस् त। अनि फेरि चाहिँ तपाईँ बाहिर के आउँछ मिडियामा भन्दा उहाँकै सहमति अनुसार हो भनेर हेर्नुहोस्। अनि उहाँ आफै के भनिरहनु भएको छ भन्दा सन्देश पठाइरहनु भएको छ माननीय रवि लामिछानेज्यूले मेरो सहमति थिएन।
हजुर,
हेर्नुहोस्, केही चाहिँ तपाईँको प्रहरीहरू आए, मलाई झ्याङ्गल झुङ्गुल पारे, अनि त्यस पछाडि चाहिँ झ्याङ्गल झुङ्गुल पार्दै सडकको बाटो हुँदै मलाई यहाँ पुर्याए। ठिक छ, तिमीहरूले चाहे सडकबाट उडाउँदै चाहे प्लेनबाट उडाउँदै जहाँ जहाँ पुर्याउँछौ पुर्याऊ, तर तिमीहरूले एउटा पनि चाहिँ तपाईँको रवि लामिछानेले गरेको गल्ती पत्ता लगाउन सक्ने छैनौ। हेर्नुहोस्, किन भन्दा उनले गल्ती गरेकै छैनन्, उनले गल्ती गरेकै छैनन्। त्यस कारणले गर्दाखेरि यो मानव अधिकारको र अन्तर्राष्ट्रिय कानुनको विपरीत जुन हिसाबले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि दुर्व्यवहार भएको छ, यो दुर्व्यवहारप्रति हामीले खेद प्रकट गर्नुपर्छ र सरकारको जुन यो निरङ्कुश र रवैया देखाएको छ सरकारले, यसमा प्रष्ट भन्नुभएको छ वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले कि त्यति मात्रै होइन, प्रधानमन्त्रीज्यूलाई उहाँले ध्यानाकर्षण गराउनु भएको छ।
हो, उहाँले थप्नु भएको छ, सबैभन्दा पहिला हामी मान्छे हौँ। हो
हेर्नुहोस्, प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउनु भएको छ। त्यति मात्रै होइन, अहिलेको गृहमन्त्री कानुन पढेको हुनुहुन्छ, उहाँले कमसेकम न्यूनतम कानुनको पालना गर्नुपर्ने।
हो
अहिलेको आइजिपी रवि लामिछाने गृहमन्त्री हुँदा पनि आइजिपी हुनुहुन्थ्यो, अहिले पनि आइजिपी हुनुहुन्छ, उहाँले पनि कमसेकम
हो, यो प्रावधान थाहा नहुने कुरा उहाँलाई छैन भन्ने कुरा
छैन। र त्यति मात्रै होइन, अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि प्रधानमन्त्रीज्यू तपाईँले चाहिँ तपाईँको यो विषयमा गम्भीर हुन जरुरी छ भनेर ध्यानाकर्षण गराउनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यसै मान्छे चाहिँ तपाईँको बोलिरहेका छैनन्।
हो।
हेर्नुहोस्, यत्रो समयसम्म
उहाँले भन्नुभएको छ पहिला हामी मान्छे हो, त्यसपछि मात्र पक्ष विपक्ष, त्यसपछि दोषी निर्दोष हो भन्नुभएको छ।
हो त पहिला त मान्छे हो नि, र उसको मानव अधिकारको चाहिँ तपाईँको चाहिँ राज्य अभिभावक पनि हो। रबि लामिछाने यो देशको नागरिक हो र राज्य भनेको सबैको अभिभावक हो, सत्ता पक्षको मात्रै होइन, प्रतिपक्षको पनि अभिभावक हो। अनि राज्य अभिभावक हो भने अभिभावकले आफ्नो चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको छोराछोरीलाई यो किसिमको व्यवहार गर्न सुहाउँछ, आफ्नो सन्तानलाई यो किसिमको व्यवहार गर्न सुहाउँछ, यो किसिमको निर्मम ढङ्गले ऊ उपस्थित हुन सुहाउँछ? त्यस कारणले गर्दाखेरि आज सबैले बोल्न बाध्य भएको छ यो विषयमा। त्यति मात्र होइन, देश विदेशमा भएका चाहिँ नेपालीहरूले आज हिजो रबि लामिछानेको काम कारबाहीको सन्दर्भमा, शैलीको सन्दर्भमा विरोध राख्नेहरूले पनि, फरक मत राख्नेहरू पनि अहिले के भन्दा यो घटनाले चाहिँ हामीलाई पनि चिमोटेको छ, यो चाहिँ प्रतिशोध नै हो भनेर उहाँहरू समेत बोल्न थाल्नु भएको छ, लेख्न थाल्नु भएको छ। त्यस कारणले गर्दा म के भन्छु भन्दा बरु तपाईँहरूलाई आन्दोलनको नेतृत्व गर्नको निमित्त, सडकमा नेतृत्व गर्नको निमित्त हेर्नुहोस्, त्यो चाहिँ डर छ, त्रास छ भने म गर्छु आन्दोलनको नेतृत्व, तर यति बेला नागरिक अगुवाहरू खै, मानव अधिकारवादीहरू खै, राष्ट्रिय मानव अधिकार आयोग खै, जेलभित्र भएका चाहिँ कैदीबन्दीको पनि मानव अधिकार हुन्छ, अपराध गरेर चाहिँ जेल सजाय भोगिरहेकोहरू पनि मानव अधिकार हुन्छ, तर उनी अभियुक्त मात्रै हो, आजसम्म एउटा पनि प्रमाणहरू फेला पर्न सकेको छैन भने अनि यो देशका चाहिँ तपाईँको चाहिँ लब्ध प्रतिष्ठित बौद्धिक व्यक्तित्वहरू, मानव अधिकार कर्मीहरू, नागरिक समाजका अगुवाहरू कहाँ हराए आज? बीबीसीले लन्डनमा थाहा पायो यो कुरा, रबि लामिछानेमाथि अन्याय भएको छ भन्ने कुरा बीबीसी चाहिँ लन्डनले चाहिँ तपाईँ सार्वजनिक गर्यो। हेर्नुहोस्, उसले चाहिँ तपाईँ समाचार लेख्यो, तर यहाँका नागरिक समाज र मानवाधिकारवादीहरू किन कानमा तेल हालेर बसिरहेका छन्? कि कसैले चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्ने बेला भयो भनेर पुस गरिदिनु पर्ने हो कि मानव अधिकार पनि व्यक्तिपछि फरक हुन्छ भनिदिनु पर्यो? व्यक्ति पछि मानव अधिकार फरक हुन्छ भने त्यो पनि बोलिदिन पर्यो, होइन भने राज्यका सबै नागरिकको मानव अधिकार सन्दर्भमा मानव अधिकार चाहिँ तपाईँको कर्मीहरू र चाहिँ सबै चाहिँ तपाईँको चाहिँ क्षेत्रका मान्छेहरूले त्यही किसिमको व्यवहार गर्नुपर्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यहाँ व्यक्ति रबि लामिछानेको कुरा छैन, रबि लामिछाने त एउटा चाहिँ तपाईँको व्यक्ति हो, तर आज त्यो व्यक्ति सिङ्गो देशको निमित्त त्यही त तपाईँको ऊ एउटा चाहिँ रोल मोडल आइकन भएर चाहिँ उभिएको छ। आज हरेक जिल्लामा रबि लामिछानेहरू जन्मिसकेका छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि यहाँ मानव अधिकार आयोगले पनि विज्ञप्ति आएको देखिएन, नागरिक समाजका अगुवाहरूले पनि हिजो त चाहिँ तपाईँको लामो लिस्ट आउँथ्यो नागरिक समाजको अगुवाहरूको, प्राडाहरूको। हेर्नुहोस्, एउटा 12 भाइ मध्येको एउटा भाइ मिडियालाई, उसको मालिकलाई नागरिकताको सन्दर्भमा अनुसन्धान गर्दै गर्दाखेरि लामो लिस्ट आयो प्राडाहरूको, नागरिक समाजको अगुवाहरूको, यो चाहिँ तपाईँको चाहिँ प्रतिशोध भयो भनेर आयो। तर आज रबि लामिछानेमाथि यसरी 50 दिनसम्म चाहिँ घुमाउँदाखेरि उहाँहरूको विज्ञप्ति किन आएन, उहाँहरू किन मौन हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि यस्तो समयमा पनि नबोलेको अनुहार मास्क लगाएर छोपेको राम्रो। हेर्नुहोस्, तपाईँहरूको अनुहार देखाउन लायक भएन।
हजुर।
यस्तो बेलामा पनि नलेखेको कलम साँचेको भन्दा भाँचेको राम्रो, त्यो काम लगाएर तपाईँको कलमले। त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय कानुनको बर्खिलाप छ र अब रास्वपाले देशभित्रबाट न्याय पाएन भने, रबि लामिछानेलाई देशभित्रबाट न्याय मिलेन भने अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय मानव अधिकारको ढोका चाहिँ ढोकाउनुपर्छ।
हजुर।
त्यसको निमित्त रास्वपा र सम्पूर्ण स्वतन्त्र बौद्धिक वर्गहरू एक हुनुपर्छ, सबैले साथ दिनुपर्छ। जुन कुराको आज चाहिँ छनक देखियो, वरिष्ठ पत्रकारहरू बोल्न थाले, तपाईँसँगैको अन्तर्वार्तामा
हजुर। हो, नेपाल समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि रबि लामिछानेलाई भेट्न कास्की पुग्नु भएको छ।
हो। ल हेर्नुहोस्,
उहाँले प्रतिशोध भयो रबि लामिछानेमाथि, त्यो गुनासो गर्नुभयो रविजीले पनि म माथि, म प्रति भनेर उहाँले भन्नुभएको छ।
उहाँले तिन चारवटा कुरा भन्नुभयो। एउटा चाहिँ उहाँ स्वस्थ हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, उहाँ निर्भीक रूपमा मैले कोही कतै कसुर गरेको छैन र आम चाहिँ जो चाहिँ तपाईँको नागरिकहरू सडकमा हुनुहुन्छ उहाँहरूलाई पनि शान्तिपूर्ण ढङ्गले मात्रै आन्दोलनमा आइदिनुहोस् भनेर चाहिँ सन्देश पठाउनु भयो भन्नुभयो।
हो।
र अर्को कुरा चाहिँ उहाँले चाहिँ रबि लामिछानेको सन्दर्भमा प्रतिशोध नै हो भनेर किटान गरेर बोल्नु भएको छ।
हजुर।
र नेपालको एकजना मात्रै पहिलो पूर्व प्रधानमन्त्री यसरी चाहिँ तपाईँको चाहिँ जो अन्तर्राष्ट्रिय कानुनको पनि ज्ञाता हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध भएका यी सबै कुराहरू चाहिँ भएको र देशकाल परिस्थिति बुझेको पढे लेखेको बौद्धिक मध्येको एकजना पूर्व प्रधानमन्त्री चाहिँ भेट्न जाँदाखेरि आज यो विषयले थप पेचिलो चाहिँ भएको छ र यो विषय थप एक स्टेप माथि आएको छ।
हजुर। हजुर
त्यस कारणले गर्दाखेरि यो जुन किसिमको चाहिँ तपाईँको चाहिँ उहाँमाथिको चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोध भइरहेको छ, यो राजनीतिक प्रतिशोधको विरुद्धमा आम नेपालीहरू एकजुट हुन जरुरी छ र आम नेपालीहरूले एकपटक चाहिँ आफ्नो आवाज चाहिँ बुलन्द गर्न जरुरी छ।
हो, बाबुराम भट्टराईले अरू थप कुरा पनि भन्नुभएको छ सेनाजीज्यू। उहाँले के भन्नुभएको छ भने आफूले नयाँ शक्तिको अभियान सुरु गरेपछि नयाँ राजनीतिक शक्तिहरूको उदय भइरहेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा रविलाई मैले चिनेको भने उहाँले भन्नुभएको छ भने उहाँले सभापति लामिछानेलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको र यो अन्यायपूर्ण रहेको समेत बताउनु भएको छ आज पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले।
ल हेर्नुहोस्, हो पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले उहाँले जानी बुझिकन त बोल्नुभएको छ सबै कुरा। हेर्नुहोस्, देशको बागडोर करिब करिब 1-1.5 वर्ष सम्हालेको व्यक्तिले होइन यो कुरा सबै जानी बुझिकन बोल्नुभएको छ, पहिलो कुरो। दोस्रो कुरो, उहाँले जुन हिसाबले चाहिँ हिरासतमै गएर कास्कीमै गएर रवि लामिछानेज्यूलाई भेटेर आउनुभयो, त्यस पछाडिको चाहिँ तपाईँको उहाँको प्रतिक्रिया पनि अहिले चाहिँ तपाईँको चाहिँ आइरहेको छ र समाचार बनिरहेको छ।
हो, आइरहेको छ।
भनिसके पछाडि अब किटानै गरेर उहाँले राजनीतिक परिषद भन्ने चाहिँ तपाईँको त्यो हिम्मत राख्नु भएको छ। यो हिम्मतको निमित्त हामीले डाक्टर बाबुराम भट्टराईलाई चाहिँ सल्युट गर्नुपर्छ एउटा कुरा। हेर्नुहोस्, अरूले यो हिम्मत पनि राखेनन्। अर्को कुरा, उहाँले नयाँ शक्तिको प्रतिनिधित्व गर्दै अथवा परिवर्तनको प्रतिनिधित्व गर्ने एउटा पात्रको रूपमा, एउटा नेताको रूपमा मैले चाहिँ रवि लामिछानेलाई मान्दै आएको छु भनेर जो उहाँले भन्नुभयो हो, त्यो पनि हामी जस्ता युवा पुस्ताको निमित्त, त्यसको निमित्त चाहिँ एउटा थप ऊर्जाको रूपमा अगाडि बढ्छ। अर्को भनेको प्रचण्डले पनि के भन्नुभएको छ भन्दा पटक पटक भने रवि बालेन हर्कहरू भनेको यो चाहिँ व्यवस्थाको डेमोक्रेसीको चाहिँ हो, फुलबारीका चाहिँ फुलहरू हो।
हजुर, गणतन्त्रका चाहिँ फुलबारीका सुन्दर फुलहरू हुन्।
त्यस कारणले गर्दाखेरि यो फुललाई हामीले कोपिलामै भात्ने होइन, निमोट्ने होइन, यसलाई फक्रिन दिनपर्छ। हेर्नुहोस्, उहाँहरूबाट हामीले केही चाहिँ तपाईँको चाहिँ त्यस्तो उपलब्धिहरू भयो भने त्यसलाई आत्मसात गर्नुपर्छ। नयाँबाट के हुन सक्छन्, नयाँ जोस जाँगर बोकेर आएका छन्। त्यति मात्रै होइन, बाबुराम भट्टराईले त रासोपाको चियापान समारोहमा जाँदाखेरि 84मा एउटा दोहोरो वैकल्पिक शक्तिको रूपमा नयाँ शक्ति आउँछ भनेर उहाँले बोल्नु भएको छ त्यति बेला पनि। त्यस कारणले गर्दाखेरि अब किन चाहिँ पुराना दलहरू यो ढङ्गले निर्मम भएर राजनीतिमा यतिको निर्मम पनि चाहिँ तपाईँको चाहिँ नेपालको आजको इतिहाससम्म मैले देखेको छैन। हेर्नु, त्यस कारणले गर्दाखेरि
हो, उहाँले थप के भन्नुभएको छ भने सेनाईज्यू, सत्तामा अहिलेसम्म जो जो बसिरहेका छन् पालै पालो मुख्य तीन दलका तीन नेताहरूकै वरिपरि बढी अपचलन भएको छ सहकारीको पैसा, त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू त्यसमा मर्कामा परेका छन्, तिनको समस्या समाधान हुनुपर्छ भनेर भन्नुभएको छ। यो सहकारीमा चाहिँ हो,
अब हेर्नुहोस्, हो हामीले पनि भन्दै आएको, हामीले पनि डे फर्स्ट डे के भन्दै आएको भन्दा यो 87 अर्बको जुन कुरो छ, 87 अर्बमा 65 करोड घटाउने हो भने 86 अर्ब 35 करोडको हिसाब किताब खै त त्यो जनतालाई दिनुपर्छ कि पर्दैन। अनि अर्को कुरा भनेको राज्यको दायित्व पनि के भन्दा जनताको जीवधनको सुरक्षा गर्ने हो। हेर्नुहोस्, राज्यको दायित्व जनताको जीवधनको सुरक्षा गर्ने हो भने सहकारीमा पैसा बचत गरेका चाहिँहरूको त्यो धनको सुरक्षा राज्यले गर्नु पर्थ्यो कि पर्थेन?
उहाँले भन्नुभएको छ सहकारी पीडितको समस्यालाई विषयान्तरण गर्नको लागि रवि लामिछानेलाई मात्रै अनुसन्धान गरियो, सहकारी समस्यालाई चाहिँ विषयान्तर गरियो प्रकरण ल्याएर भन्नुभएको छ उहाँले।
बेलैमा निगरानी गर्न पर्थ्यो कि पर्थेन? हो। अब हेर्नुहोस्, अनि जनताको न जिउको सुरक्षा गर्न सक्यो राज्यले। हेर्नुहोस्, एउटा जिउ पाल्नकै निमित्त, आफ्नो परिवार पाल्नकै निमित्त विदेशिन पर्ने अवस्था छ, अनि फर्केर बाकसमा आउने परिस्थिति छ। अर्को न चाहिँ जनताको चाहिँ धनको सुरक्षा गर्यो राज्यले। सहकारीको अवधारणा ल्याउँदैमा राज्यले कमसेकम यसलाई चाहिँ मोनिटरिङ गर्ने एउटा चाहिँ दह्रो चाहिँ स्ट्रक्चर बनाउनु पर्थ्यो कि पर्थेन? संरचना बनाउनु पर्थ्यो कि पर्थेन? संरचना बन्यो, तर त्यो संरचनामा कस्ता कस्ता व्यक्तिहरू ल्याइयो र कहिलेदेखि सहकारीमा कसका चाहिँ कालो धनहरू छन् अथवा सेतो धनहरू कति छन्, नत्र सहकारीमा खराब पैसा हुन्छ। मकै पोलेको, सागको मुठा बेचेको, पानी बेचेको पैसाले खराब पुग्छ भने हेर्नुहोस्, जबकि 2 करोडको वरिपरि मात्रै जनसङ्ख्या अहिले देशभित्र छ। त्यस कारणले गर्दाखेरि यो विषयान्तर गर्नको निमित्त सहकारी पीडितको एजेन्डालाई, उहाँहरूको मागलाई विषयान्तर गर्नको निमित्त सरकार एकोहोरो रवि लामिछानेलाई लखटिरहेको छ।
हजुर
हेर्नुहोस्, यो कुरा यहाँबाट पनि पुष्टि हुन्छ। अर्को कुरा भनेको चाहिँ सहकारीमा पैसा बचत पनि गर्ने हो, त्यहाँबाट ऋण पनि लिने हो। हेर्नुहोस्, यहाँ हरेक घरले चाहिँ तपाईँको सहकारीमा बचत पनि गरेको छ, त्यो जम्मा गरेको पैसा आवश्यकता हेरी व्यापार व्यवसायको निमित्त चाहिँ त्यो ऋण पनि लिएको छ। र सहकारीको अवधारणा के छ भन्दा सहकारीमा बचत गरेको पैसाले सानोतिनो व्यापार व्यवसाय घरायसी कामकाजहरू चलाउने कुरा हो। तर सहकारीको पैसा जग्गामा लगानी गर्ने, घरमा लगानी गर्ने, हेर्नुहोस् ठुला ठुला चाहिँ तपाईँको आयोजनामा लगानी गर्ने कुरा सहकारीमा छैन। तर यहाँ के भयो भन्दा जो जो ठुला ठुला चाहिँ सहकारीका ठगहरू पक्राउ परेका छन्, अरब अरब खानीहरू, उनीहरू सबैले घर जग्गामा लगानी गरेको देखियो, हाइड्रोमा लगानी गरेको देखियो, एयरलाइन्समा लगानी गरेको देखियो, टेलिभिजनमा लगानी गरेको देखियो। भनिसके पछाडि अनि त्यति बेला राज्यको छानबिन गर्ने निकायले तत्त चाहिँ तपाईँको चाहिँ सहकारीबाट कुन कुन क्षेत्रमा लगानी भएको छ, त्यो लगानीको सुनिश्चितता अथवा त्यो फिर्ता आउने सुनिश्चितता छै छैन, होइन, त्यो डुब्ने चाहिँ जाँदै गएको छ कि होइन, सहकारीमा जम्मा भएको पैसा चुनावमा खर्च भएको छ कि अथवा त्यो पैसा चाहिँ तपाईँको चाहिँ चोरबाट हुँदै विदेश पलायन भएको छ कि भन्ने कुरा राज्यको निगरानी गर्ने, अनुगमन गर्ने निकायले अनुगमन गर्नु पर्दैन। हरेक जिल्लामा डिभिजन सहकारी छ, हेर्नुहोस्, केन्द्रले सकेन मानौँ, हरेक जिल्लाको डिभिजन सहकारीले, जिल्ला सहकारीले यो अध्ययन गर्न पर्दैन। अनि गलत कसको? अनि सहकारीहरू डुबिरहँदाखेरि सरकारको नेतृत्व कसले गरेको थियो फेरि? यही एमाले र काङ्ग्रेसले होइन। आजसम्म काङ्ग्रेसले 10 पटक नेतृत्व गर्यो सरकारको, एमाले 7 पटक गर्यो, माओवादीले 4 पटक गर्यो भनी अनि यो सहकारी कसको पालामा डुब्या रहेछ? अनि डुबाउने को रहेछ फेरि? तपाईँले हेर्दै जानुभयो भने अधिकांश सहकारीको सञ्चालक पनि, सेयर होल्डर पनि, चाहिँ तपाईँको ऋण समितिका सदस्य पनि कि काङ्ग्रेसको छ कि एमालेको छ, त्यो बाहेक अरू दलको छँदै छैन। भनिसके पछाडि अनि सहकारीको सेयर होल्डर पनि नभएको, सञ्चालक पनि नभएको, आफै उपस्थित भएर ऋण पनि नलिएको व्यक्तिलाई खेद्नुको कारण के हो? त्यस कारणले गर्दा सरकारको नियतमै खोट छ। र आज डाक्टर बाबुराम भट्टराईले भनेको कुरामा के सत्यता छ भन्दा यो चाहिँ सहकारी पीडितको मागलाई विषयान्तर गर्नको निमित्त, सहकारी पीडितको समस्या झन् चाहिँ बल्झिन दिनको निमित्त, सहकारी पीडितहरू चाहिँ झुन्डेर मरुन् अथवा चाहिँ उनीहरू चाहिँ तपाईँको अरूहरू चाहिँ तपाईँको विधि अपनाएर चाहिँ सिद्धिउन्, उनीहरू चाहिँ पीडामा परुन् भनेर झन् चाहिँ थप पीडा दिने हिसाबले सरकारको यो नियत देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन हिसाबले अहिले चाहिँ तपाईँको मानिसहरू सडकमा आउन थालेका छन्, हो त्यसको परिणति हो कि अब चाहिँ साँच्चीकै अति भयो, हद नाग्यो।
हो, त्यही कारण हुनसक्छ आज राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको घटनाप्रति घोर आपत्ति प्रकट गरेको छ। मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी तथा मानवाधिकारवादी सङ्घ संस्थाको गम्भीर ध्यानाकर्षण गराएको छ। भनिएको छ कि रातारात सुतिरहेको मानिसलाई सडक मार्ग हुँदै 3 बजे पोखरा पुर्याएको घटनाप्रति आपत्ति जनाइएको छ। सँगै सभापति लामिछानेको निजी डायरी समेत हिरासतबाटै गायब पारिएको विषय पनि त्यो कुरामा भनिएको छ विज्ञप्तिमा।
ल हेर्नुहोस्, अब अत्याचारको चाहिँ सीमा हेर्नुहोस्, अत्याचारले कसरी सीमा नाग्यो भन्ने कुरा।
हजुर,
बीपी कोइराला पनि राजा राणाको पालामा जेलमा बसे, लामो समय जेलमा बस्नु पर्यो। उनी जेलमा बस्दै गर्दाखेरि जेलको न्यूनतम हेर्नुहोस् सेवा सुविधा र जेलमा न्यूनतम गर्न पाइने त्यो मानव अधिकारको चाहिँ हक अन्तर्गत उनले बसिरहँदाखेरि पुस्तक पढ्नेदेखि लिएर उनले चाहिँ डायरीमा टिप्दै टिप्दै हरेक दिनको टिप्पणी गर्दै जाँदाखेरि बीपीको जेल जर्नल भनेर पुस्तक छापिएपछि हेर्नुहोस् त्यो समयमा पनि हेर्नुहोस्, तर अहिले प्रजातन्त्र आइसके पछाडि पनि रवि लामिछानेले पनि त दैनिक आफ्नो चाहिँ भोगाइहरू होइन सबै चाहिँ टिप्दै थिए होला र पछि चाहिँ पुस्तकको रूपमा पछिल्ला पुस्तालाई पनि के कस्तो अनुभव थियो भन्ने कुरा हामीले पढ्न पाउँथ्यौँ होला।
हो
तर त्योबाट वञ्चित गराउने काम किन राज्यले गर्यो?
हो, निजी डायरी नै गायब पारिएको राजसभाको निष्कर्ष छ।
डायरी खोज्ने, ल हेर्नुहोस्, डायरी खोज्ने भनिसके पछाडि योभन्दा चाहिँ अन्याय के हुनसक्छ? अनि प्रहरीहरू के भन्छन् फेरि भन्दा हामीले डायरी निकालेका छैनौँ, हामीले जस्तो झोला लिएका थियौँ त्यस्तै झोला फिर्ता गरेका छौँ भनेर चाहिँ यो किसिमको चाहिँ उत्तर प्रहरीबाट आएको छ। भनिसके पछाडि यहाँ किन यस्तो चाहिँ षड्यन्त्रको जालो बुनिएको छ, उनीमाथि किन यो किसिमको चाहिँ तपाईँको चाहिँ षड्यन्त्रको चाहिँ यो किसिमको चाहिँ होइन चाहिँ तपाईँ भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ अब आम नागरिकहरू सचेत भइसके। त्यही भएर मध्यरातमा पनि आम नागरिकले अहिले खबरदारी गरिरहेका छन् र नागरिक अब कुन तहमा पुगिसक्यो भन्दा कतै चाहिँ तपाईँको यस्तो हुँदा हुँदै उनको ज्यानमाथि नै खतरा हुने त होइन, भन्ने तहमा आज राजसभाको नेता कार्यकर्ताहरू पुगिसके।
हजुर।
हेर्नुहोस्, पार्टी सभापतिको ज्यानमाथि नै तलमाथि, ज्यानमै तलमाथि त हुने होइन भन्ने सम्मको चाहिँ आशंका अहिले उब्जिसक्यो। र अब यो चाहिँ हरकत भइरहँदाखेरि म फेरि एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्छु, तपाईँले पटक पटक आफ्नो कहानी सुनाउनुहुन्छ, दोस्रो पुस्ता तेस्रो पुस्ता होइन, तपाईँको पार्टीका युवा पुस्तालाई, नेता पुस्तालाई, अनि विद्यार्थीहरू जाँदाखेरि भाटामा जाँदाखेरि विद्यार्थी पुस्तालाई सुनाउनुहुन्छ।
हजुर।
म पनि ज्यान मुद्दा, डाँका मुद्दामा मलाई पनि जेल हाले 14 वर्ष। हेर्नुहोस्, मैले चाहिँ तपाईँको गोलघरमा नेल लगाएर, हातमा हतकडी होइन, खुट्टामा नेल लगाएर मलाई राखियो। त्यसरी मैले चाहिँ हामीले लडेर यो चाहिँ ल्याएको व्यवस्था हो, त्यसरी ल्याएको परिवर्तन हो। तपाईँले त्यो पटक पटक भन्नुभएको छ भने अनि तपाईँले त्यसरी ल्याएको चाहिँ व्यवस्थामा अर्को यो व्यवस्थामा प्रगति, उन्नति र समृद्धि गर्छु भन्ने मान्छेलाई के किसिमको चाहिँ तपाईँको व्यवहार किन? त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यू, तपाईँ यो किसिमको चाहिँ तपाईँको चाहिँ निरङ्कुशतातिर नलाग्नुहोस्। जनताले यो कुरो अब बुझिसक्यो। तपाईँमाथि जनताले जुन किसिमको आशा भरोसा गरेको थियो त्यो आशा भरोसाको तार छिनिसक्यो। त्यस कारणले गर्दाखेरि ठिक छ, हामीले आजसम्म पनि के भनेका छैनौँ भन्दा अनुसन्धान हुने कुरालाई कसैले पनि प्रभावित गर्न हुँदैन र आन्दोलनले अनुसन्धान प्रभावित गर्न हुँदैन।
हजुर।
अनुसन्धान गर्ने निकाय अदालतले अनुसन्धान गरोस्, हामीलाई त्यहाँ कुनै पनि चाहिँ तपाईँको चाहिँ आपत्ति छैन। तर अनुसन्धानको विधि र प्रक्रियाको सन्दर्भमा अहिले प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न सिर्जना भयो, यो किन भयो
हो, रासोपाले भनेको छ सेढाईज्यू कि सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानवाधिकार हनन गरेको छ। यो निर्मम कदमको यो औचित्य राज्यले पुष्टि गर्नुपर्छ भन्ने हिसाबले हामीले मानवाधिकारको ढोका ढकढकाएका छौँ। एउटा चाहिँ लोकप्रिय जनप्रतिनिधिलाई अपराधी जस्तो व्यवहार गरी यो किसिमको व्यवहार हुनु भनेको संविधानको धारा अनुसार 18, संविधानको धारा 18, धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 167 एवं यातना र अन्य क्रूर अमानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्धको महासन्धि अन्तर्गत यो पर्छ भन्दै रासोपाले सचेत गराएको छ।
हो? अब म यहीँबाट के भन्छु भन्दा रासोपाले जुन हिसाबले विज्ञप्ति जारी गरेको छ आज, उसले परिपक्व ढङ्गले हेर्नुहोस्, कानुनका र अन्तर्राष्ट्रिय मानव अधिकारको धारा सबै केलाएर, केसरा केसरा केलाएर चाहिँ यो सुविधा चाहिँ अन्तर्राष्ट्रिय हिसाबले पनि एउटा चाहिँ बन्दीले, एउटा चाहिँ तपाईँ अभियुक्तले, व्यक्तिले, अभियुक्तले त्यो पाउँछ, त्यो पाउन पर्छ।
केसरा केलाएर अनुसन्धानमा रहेको व्यक्तिले
किन भन्दा हामी संयुक्त राष्ट्रसङ्घको सदस्य पनि हो, हामीले विश्व मानवाधिकार चाहिँ त्यो मान्छौँ र मान्नुपर्छ। त्यस कारणले गर्दाखेरि राजसभाले यो किसिमको विज्ञप्ति निकालिरहेको छ आज। यो विज्ञप्ति निकाल्न पर्ने अवस्थाको चाहिँ घटना हो यो। अनि आजसम्म यत्रो ठाउँ घुमाउँदा पनि रवि लामिछानेले चाहिँ अपराध गरेको छ भन्ने कुरा कहीँ ठोस आएको छ? ठोस कोही पनि आएको पनि छैन भने भोलि उनी हिरासत मुक्त भएर आए भने घाइते बाघले के गर्छ त्यस पछाडि? हेर्नुहोस्, उनले पनि त हिसाब किताब लिएर बसेका होलान्, कसको के के हिसाब किताब छ। अनि रवि लामिछानेलाई जस्तै यस्तै लामो अनुसन्धान, यस्तै जिल्ला जिल्ला घुमाउने हो भने सङ्घीय संसद भवनभित्रको कति सांसदहरू खाली हुन्छन्, कति सांसदहरू कुन कुन प्रकरणमा छन् तपाईँलाई सुनाउन पर्छ। उहाँहरूले निकालेको लिस्ट छ, हेर्नुहोस्, फलानु सांसद फलानामा, फलानु सांसद फलानामा, अख्तियारमा मुद्दा। हुन त अब सरकारमा गइसके पछाडि अब वाइट बडीको हिजो फैसला आयो भन्ने सुन्यो। हेर्नु ल, हेर्नुहोस् त, पर्यटन मन्त्रीलाई मुक्ति सफाइ पाउनुभयो।
हो व्हाइट बडीमा चाहिँ हो जीवनबहादुर शाहीले सफाइ पाउनु भएको छ तत्कालीन पर्यटन मन्त्रीले।
ल हेर्नुहोस्, यस्तै छ। हेर्नुहोस् त, जो सत्ताभित्र छ उहाँहरूलाई सफाइ हुन्छ, सत्ताले सफाइ गर्छ। हेर्नुहोस्, जो सत्ता बाहिर छ उसलाई चाहिँ सत्ताले कुदाइरहन्छ, घुमाइरहन्छ। हेर्नुहोस्, आज यही नै देखिएको छ परिणाम। भनिसके पछाडि अनि त्यो वाइट बडीको प्रतिवेदनको के अर्थ रह्यो, न्यायालयको कस्तो चाहिँ तपाईँको चाहिँ निर्णयहरू आउँछन्, हामीले पनि न्यायालयलाई सम्मान गर्नुपर्छ। तर सम्मान गर्दै गर्दा पनि ऊ विजय कुमार पाण्डेको स्टाटसमा छ
होइन, कोशिका मन्त्रीका चाहिँ विषय सर्वोच्चले दरपेट गरिदिएको छ।
हो, ल हेर्नुहोस् होइन।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हालेको रिट।
अनि त्यस कारणले गर्दाखेरि यो कति हास्यास्पद कुराहरू चाहिँ यो मुलुकमा भइरहेको छ र संसारमै नभएको चाहिँ घटनाहरू यो मुलुकमा किन भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा गम्भीर चाहिँ तपाईँको चाहिँ बहस हुनु जरुरी छ। रबि लामिछाने भनेको एउटा चाहिँ तपाईँ नजिर हो, तर यही नजिरमा टेकेर अब चाहिँ यी सबका सब चाहिँ भ्रष्टाचारीहरूको चाहिँ फाइल खोल्नुपर्छ र दराजमा थन्काएका करिब 2 दर्जनभन्दा बढी आयोग बनेर चाहिँ तपाईँको चाहिँ तयार भएका 3 महिना 4 महिना 6 महिना लगाएर तयार भएका फाइलहरू अब तुरुन्ता तुरुन्तै खोल्नुपर्छ र तुरुन्ता तुरुन्तै खोलेर चाहिँ सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यस कारणले गर्दा यो ठिक छ, यो राम्रो पनि भएको छ कि नजिर कमसेकम बस्यो, नजिर कमसेकम बस्यो कि कसलाई 10 जिल्ला घुमाउने, कसलाई 15 जिल्ला घुमाउने, कसलाई 35 जिल्ला घुमाउने हो, कसलाई 77 जिल्ला घुमाउनु पर्ने हो, कसले कस्तो किसिमको अपराध गरेको छ, कसले कस्तो किसिमको चाहिँ ठगी र भ्रष्टाचार गरेको छ भन्ने कुरा अब बिस्तारै यो नजिरले चाहिँ तपाईँको स्थापित गर्दै जान्छ र अब को को कसरी बुढेसकालमा जेल जान पर्ने हो त्यसको हिसाब पनि आउँछ। हेर्नुहोस्, किन भन्दा यहाँ त कानुन परिवर्तन गरेर, हेर्नुहोस्, कानुन परिवर्तन गरेर कानुन मिचेर पनि विभिन्न चाहिँ भ्रष्टाचारका काण्डहरू भएका छन्। होइन भने यिनी दुवै पार्टीहरूले भन्थे होइन, कहिले काङ्ग्रेसलाई एमालेलाई आरोप लाउँथ्यो, कहिले एमाले काङ्ग्रेसलाई आरोप लाउँथ्यो, फलानु फलानु तैँले खाइस् भनेर, अर्कोले फलानु फलानु तैँले पनि त खायो नि। अनि उहाँहरूले चाहिँ दुईवटा पार्टीले खाएको कुरा चाहिँ एउटा र अर्को चाहिँ तपाईँको चाहिँ सत्तामा गइसकेपछि त्यो फच्चे भयो, मिल्यो, मिलान भयो। त्यस कारणले गर्दाखेरि चाहिँ खाँदै नखाएको विष रवि लामिछानेलाई लाग्दैन। तपाईँहरूले हातै खुट्टा बाँधेर विषको कुण्डमा हाल्नुभयो भने पनि यदि उनले त्यो विष निलेनन् भने त्यो विषले रवि लामिछानेलाई कुनै असर गर्दैन। त्यो कुरा आज पुष्टि भइसकेको छ र राज्यको यो किसिमको दमन र हरकतको चाहिँ आज सबै नेपालीले वाच गरिरहेका छन् र यो विषयमा कमसेकम मानव अधिकारको न्यूनतम शर्तलाई राज्यले उल्लङ्घन गर्यो, यसको हिसाब किताब जनताले अब सडकबाट दिनुपर्छ।
हो हजुर। अब तपाईँले सत्ताको भरमा कति हदसम्म हुन्छ भन्ने कुराको चर्चा जुन गर्नुभएको छ, अहिले स्काउट प्रकरणमा नाम उछिनुभएका अहिले ऊर्जा मन्त्री हुनुभएका दीपक खड्काले कार्यकक्ष चाहिँ नेपाल विद्युत प्राधिकरणभित्र बनाउनु भएको छ। तपाईँले अगाडि आठौँ आश्चर्य भन्नुभएको थियो, यो विषय पनि अहिले धेरै बुद्धिजीवीहरूले यो त अचम्मको भयो, यस्तो मैले भएको थाहा पाएको थिएन भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा थप चाहिँ?
होइन, मलाई अरू के भन्नु छैन ऊर्जा मन्त्रीज्यूलाई। हेर्नुहोस्, पहिला उहाँमाथि लागेको जो आरोपहरू छ त्यसबाट उहाँले चाहिँ क्लिन चिट पाउनुहोस् पहिलो। दोस्रो कुरा, ऊर्जा मन्त्रीको सरकारी कार्यालय सिंहदरबारभित्र हुन्छ, सरकारी निवास अब पहिला पुलचोकमा थियो, अहिले अब चाहिँ बुढा के अरे उतातिर भैँसेपाटीतिर होला। हेर्नुहोस्, अब तपाईँलाई सिंहदरबारभित्रको कार्यालयभन्दा प्राधिकरणभित्रको कार्यालय किन चाहिँ तपाईँ त्यस्तो मन पर्यो?
हजुर।
हेर्नुहोस्, तपाईँलाई मन्त्रीभन्दा प्राधिकरणको हाकिम बन्न चाहिँ रुचि हो कि? त्यो खुलाइदिन पर्यो क्या जनतालाई। तपाईँलाई मन्त्रीभन्दा प्यारो प्राधिकरणको हाकिम बन्न हो भने कुलमान घिसिङलाई चाहिँ मन्त्री बनाउनु पर्यो, तपाईँ प्राधिकरणको हाकिम बन्न पर्यो, त्यो गर्नु पर्यो नि तपाईँले। होइन भने तपाईँलाई कुर्ची नै प्यारो हो भने 77 जिल्लामा प्राधिकरणको जिल्ला स्थित प्रमुख कार्यालय हुन्छ, 77 जिल्लामा कुर्ची लगाएर राख्नुहोस्, दुईवटा कुर्ची म पनि किन्ने होला तपाईँलाई, कुर्चीकै मोह भयो भने। होइन भने त एउटा मन्त्रीको तहमा बसेको व्यक्तिले यो किसिमको हरकत आज सबैले लेखाएको छ सामाजिक सञ्जालमा। हेर्नु के उटपट्याङ हो यो, प्रधानमन्त्रीज्यू यो हेरिदिनुहोस् न, ऊ विजय कुमार पाण्डेले लेख्नु भएको छ, वरिष्ठ पत्रकार।
हजुर। हो, उहाँले पनि लेख्नु
के भयो प्रधानमन्त्रीज्यू, तपाईँको क्याबिनेटका मन्त्रीहरू के गरिरहेछन् रमिता?
हो।
यो हेर्नुहोस्, भूपी शेरचनको चाहिँ एउटा कविताको शीर्षक थियो आज रमिता छ भन्ने, हो त्यस्तै भइरहेछ आज देशमा। हेर्नुहोस्, आज रमिता छ, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो उहाँले प्रश्न पार्न पर्यो कि उहाँलाई मन्त्रीको कुर्सी प्यारो हो कि प्राधिकरणको एमडी हुन रहर हो? मन्त्री हुने उहाँको इच्छा हो कि उहाँलाई लालसा अलि बढी चाहिँ प्राधिकरणको चाहिँ एमडी हुन हो एउटा। दोस्रो कुरो उहाँले स्पष्टीकरण दिनुभएको रहेछ। हेर्नुहोस्, अर्को आठौँ आश्चर्य छ, उहाँले के भन्नुभयो भन्दा म कतिपय सन्दर्भमा प्राधिकरणमा मिटिङमा जानुपर्छ, साथीहरू ढिला आइदिन्छन्, म उभिएर बस्नु पर्यो अरे।
हो।
अब यस्तो हास्यास्पद कुरा हेर्नुहोस्, मन्त्रीले बोल्न सुहाउँछ? मन्त्रीले 2 बजे भनेको मिटिङ छ भने कर्मचारीहरू 1:45 पुगिसकेका हुन्छन् र मन्त्री 2:15 पुग्छ र मिटिङ सुरु गर्छ। हामीलाई यो मिटिङको चाहिँ यो चाहिँ अभ्यास थाहा छैन। अनि मन्त्रीले त्यो किसिमको चाहिँ गैर जिम्मेवारपूर्ण जवाफ दिन मिल्छ?
त्यस कारणले गर्दाखेरि अब के खाइसके पछाडि चाहिँ मान्छेलाई यस्ता निर्णय गर्ने, यस्तो हौसिने होइन, त्यो मात लाग्छ। हेर्नुहोस्, यो किसिमको चाहिँ उहाँहरूको दिमागले काम गर्छ, त्यो मलाई थाहा छैन। तर मन्त्रीज्यूले दुईवटा मध्ये एउटा कुरा चाहिँ क्लियर गर्न पर्यो र उहाँले एउटा ठाउँ छान्न पर्यो कि उहाँले प्राधिकरणको हाकिम छान्न पर्यो कि भने ऊर्जा मन्त्री छान्न पर्यो। हामी तपाईँलाई प्राधिकरणको हाकिम प्यारो हो भने हामी कुलमान घिसिङलाई मन्त्री बनाउँछौँ।
हजुर, अब यो प्राधिकरणमा ऊर्जा मन्त्रीको कार्यकक्षको विषयलाई लिएर काङ्ग्रेसको समर्थन छ, माओवादीको विरोध छ, एमाले भनिरहेको छ परिणाम हेर्नुपर्छ। यो चाहिँ के भनेर बुझ्ने यो प्रतिक्रियालाई?
अब हेर्नुहोस्, यो परिणाम हेर्नुपर्छ भनेको चाहिँ यो जो व्यवसायीहरूले 22-23 अरब बक्यौता तिरेका छैनन्, यो नतिराउने प्रपञ्चतन्त्रको परिणाम हो। कुलमान घिसिङ जसरी पनि तिराउने ठाउँमा हुनुहुन्छ, तिर्नै पर्छ भनिरहनु भएको छ। अब उहाँहरू तिर्न चाहिँ हुँदैन, किन तिर्न पर्यो, घन्टा घन्टाको बिल चाहियो, बिल नदिकन तिर्ने उहाँहरूले भन्नुभएको छ। भनिसके पछाडि हाम्रो देशको प्रधानमन्त्री जम्बो टोलीसहित 87 जना सहित जानुहुन्छ चीन भ्रमणमा, अनि 9 अरब मागेर आउनुहुन्छ। यहाँ प्राधिकरणले 22 अरब तिर्न बाँकी छ, उहाँ त्यो तिर्न पर्दैन भन्नुहुन्छ। हेर्नुहोस्, त्यत्रो 22 अरब तिर्न पर्दैन, बिल अनुसार मात्रै तिर्नु
9 अर्बसहित बीआरआईमा भएको सम्झौतालाई चीन भ्रमण सफल भन्नुभएको छ प्रधानमन्त्रीले।
सफल भन्नुभएको छ। हेर्नुहोस्, एउटा कुरा एनसेलको 70-75 अरब पुगिसक्यो। हेर्नुहोस्, त्यो आय चाहिँ तपाईँको चाहिँ लाभांश कर, हेर्नुहोस् लाभ कर, त्यो लाभ कर चाहिँ उठाउनुतिर सरकार कहिले लाग्दैन। हेर्नुहोस्, बरु आफ्नो पार्टीलाई कसरी लाभ हुन्छ त्यहाँबाट, त्यो एनसेलबाट लाभ लिनतिर लाग्छ। हेर्नुहोस्, कोही टावर हान्नतिर लाग्छ, हेर्नुहोस् कोही चाहिँ उसलाई बचाउनतिर लाग्छ। एनसेलको पैसा उसले उठाउँदैन। स्विस ब्याङ्कमा 71 अरब छ भनेको छ, त्यो 71 अरब पैसा ल्याए पनि त चीन अमेरिकासँग हात माग्नु थाप्नु पर्थ्यो।
हजुर
अमेरिकाको 60-65 अरब एमसिसी मार्फत, चिनको यो 9 अरब, त्योभन्दा ठुलो त स्विस ब्याङ्कमै रहेछ त चाहिँ यिनीहरूका 71 अरब त। किन पूर्व प्रधानमन्त्री पूर्व मन्त्री भइसकेकाहरूले चाहिँ यो चाहिँ ट्विट गरेका छन्, पूर्व उप प्रधानमन्त्री भइसकेकाहरूले ट्विट गरेका छन्। मैले चाहिँ तपाईँको चाहिँ डाक्टर लोनीको हेरेको थिएँ ट्विट, त्यहाँ उहाँले प्रश्न लेख्नु भएको छ।
हजुर
हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ हाम्रै चाहिँ तपाईँको चाहिँ यो चाहिँ नुवाकोटका सांसदको मैले हेरेको छु यो। हेर्नुहोस्, भनिसके पछाडि त अब हामीलाई स्विस ब्याङ्कको 71 अरबको कसरी ल्याउने त्यो पनि चिन्ता छैन, एनसेलसँग कसरी 65-70 अरब उठाउने त्यो पनि चिन्ता छैन, प्राधिकरणको बिल अनुसारको चाहिँ तपाईँको जो 22 अरब छ त्यो पनि हामीलाई उठाउनु छैन। अनि एउटा लर्को लाएर जन्ती लिएर चाहिँ तपाईँको चाहिँ कहीँ गइन्छ, कुनै छिमेकीलाई खुसी पारिन्छ, उसले भने बमोजिम सम्झौता गरेर आइन्छ, अनि चाहिँ ठुलो नाक फुलाएर भ्रमण सफल भयो, हामीले 9 अरब ल्यायौँ भन्ने चाहिँ हाँक लगाइन्छ। तपाईँलाई म एउटा तथ्याङ्क भनौँ, चिनले सी जिनपिङ नेपालमा आउँदाखेरि कबुल गरेको पैसो अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यू योभन्दा अघिल्लो पटक चिन जाँदाखेरि चिनले दिन्छु भनेको पैसो, राष्ट्रपति विद्यादेवी भण्डारी चिन जाँदाखेरि दिन्छु भनेको पैसो र त्यस पछाडि पनि पटक पटक गरेर दिन्छु भनेको 94 अरब अनुदानमा 94 पैसो पनि दिएको छैन आजसम्म।
हजुर
94 अरबमा 94 पैसो पनि दिएको छ भने कसैले मलाई भनुन्, म चाहिँ बहस गर्न तयार छु उहाँसँग। बोल्ने मात्रै चाहिँ पुग्यो, बोलेर पुग्यो। अनि अब त्यस्तो छिमेकीसँग अनि हामीले चाहिँ यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर नाक फकाउनुको, नाक फुल्याउनुको कुनै अर्थ हुन्छ?
14 बुँदा पेश गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। चीन भ्रमण सफल भयो, राम्रो भयो, 14 बुँदा चाहिँ ऋणको सारङ्गी बजाएर मात्र हुँदैन लगायतका धेरै कुराहरू पत्रकारसँग त उहाँले भन्नुभएको छ कि मैले बीआरआईको नाममा ऋण लिने काम गरेको छैन भनेर प्रश्न पार्नु भएको छ।
अब हेर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो अनुरोध छ, हामी पनि इङ्ग्लिस बुझ्छौँ, हेर्नुहोस्, अनि तपाईँले जस्तो जवाब फर्काउन त सक्दैनौँ हामी, प्रश्न एउटा उत्तर अर्को, कमसेकम प्रश्न बुझेनौँ भने 1 सेकेन्ड भन्छौँ, बरु नेपालीमै उत्तर फर्काउँछौँ, नेपाली पनि राम्रै बुझ्छौँ। तपाईँले त्यो गरेको सम्झौतामा कहाँनिर चाहिँ तपाईँ ग्रान्टको कुरा छ भन्नुहोस् मलाई। म पनि यो देशको सचेत नागरिक हो, वंशजको नागरिक हो, मलाई बुझाइदिनु पऱ्यो नि तपाईँले। त्यसो झम्टेर हुन्छ? चिनले जे भन्यो त्यही कुरा मानेर तपाईँहरू चाहिँ सम्झौता गरेर आउन तयार हुनुभएको होइन। तपाईँलाई म एउटा दृष्टान्त थोरै पढेर सुनाउँछु, यहाँ कतिसम्म भएको छ भने यो भ्रमणमा कि समकक्षी बीच, हेर्नुहोस्, नेपालका प्रधानमन्त्रीको चिनिया समकक्षी बीच हुन नसकेको र राष्ट्रपतिको भेटपछिको संयुक्त विज्ञप्तिमा नअटाएको फ्रेमवर्कको सम्झौता भोलिपल्ट मध्याह्न कसरी सम्भव भयो?
हजुर
खासमा अहिले चासोको विषय नै यही छ भनेर बीआरआईमा ओलीको जोखिम, विद्युत निर्यातदेखि रेलसम्मका परियोजना कार्यान्वयनमा चुनौती भनेर शिलापत्रले यसरी छापेको छ। कसरी सम्भव भयो? आफ्नो समकक्षीसँग विषय आएको त्यति मात्रै होइन, अझै तपाईँलाई म प्रश्न पार्छु कि अघिल्लो दिन चिनिया प्रधानमन्त्रीसँग त्यो कुरा हुन सकेन, नेपालको प्रधानमन्त्री बिचको चाहिँ छलफलमा, जसको निम्तमा उहाँ जानुभएको थियो चिन, सी जिनपिङसँगको भेट बैठकमा हुन सकेन, किन भन्दा चिनले चाहिँ सहयोग मात्रै भनिरहेको थियो।
त्यो त अघिल्लो दिनसम्म त विषय आएको थिएन, 8 बुँदा मात्रै समझदारी भयो, बिआरआई परेन भन्ने विषय थियो।
हेर्नुहोस्, ग्रान्ट भनेको थिएन, एड मात्रै, एड एसिस्टेन्ट मात्रै भनिरहेको थियो। एड एसिस्टेन्ट भनेको त त्यो सहुलियत ऋण भनेको हो। त्यस कारणले गर्दाखेरि हामी त्यो नमानेको, अघिल्लो दिनसम्म नमानेको नेपालले सहयोग भनेको के हो क्लियर भएन भने हो नि त नेपालले अघिल्लो दिन। भोलिपल्ट चाहिँ सहयोग भनेको के हो क्लियर भएन भनेर प्रश्न किन उठाएन? त्यसमै सिग्नेचर धसाएर आउने। अनि आफ्नो जिल्लामा दुईवटा प्रोजेक्ट, शेरबहादुर जिल्ला चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्लामा एउटा प्रोजेक्ट चिनले दिने बित्तिकै अनि तपाईँ हामीलाई बन्धक राखेर ऋण लिएर आउने, तपाईँ हामी बन्धक हो।
सिटी हल स्पोर्ट्स एकाडेमीको कुरा, सिटी हलको कुरा आएको छ धेरै जिल्लामा
हो हेर्नुहोस्, औद्योगिक पार्कको कुरा आएको छ, स्पोर्ट्स एकाडेमी, सिटी हलको कुरा आएको छ भने अनि तपाईँ हामीले त्यो औद्योगिक पार्कमा जाने युवा हुन पऱ्यो नि देशमा अहिले। अनि भैँसीको मासु निर्यात गर्ने भनेर सम्झौता गरेर आउने, यहाँ भैँसी कसले पालिदिने भन्नुहोस् त?
हो।
भैँसी पाल्ने युवा जति सबै खाडीमा भेडा पाल्न गइसके, भेडा चराउन गइसके, यहाँ देशलाई खपत हुने भैँसीको मासु छैन, अनि कसरी चिनलाई भैँसीको मासु निर्यात गर्ने?
त्यसो भए प्रधानमन्त्री त्यो विषयमा लगभग टिम भर्खर असफल हो त सेढाईज्यू?
त्यस कारणले गर्दा अर्को कुरा, अझै अर्को कुरा तपाईँलाई म भन्छु, रेलमार्गको कुरा उहाँले गरेर आउनु भएको छ। तपाईँलाई म आज कहीँ नभनेको कुरा भन्छु, चिनिया र नेपालका कम्युनिस्ट पार्टीहरूको बिचमा 6-7 वर्ष अगाडि होटल याकानेतीमा चाहिँ सम्मेलन भएको थियो 3 दिने। चिनका लब्ध प्रतिष्ठित चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू आउनुभएको थियो। चिनका राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जो कि चिनिया कम्युनिस्ट पार्टीको स्थायी समितिको सदस्य हुनुहुन्थ्यो, उहाँसहितको टोली र नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको थियो। सबै पूर्व प्रधानमन्त्रीसहित मन्त्रीहरूको त्यहाँ चाहिँ उपस्थिति थियो। नेपालबाट जम्मा 200 जनाले त्यहाँ प्रवेश पाएको थियो। हेर्नुहोस्, त्यसमा सहभागी हुन पाएको थियो। त्यो 200 जना मध्ये एकजना म पनि थिएँ। हेर्नुहोस्, नेपालबाट। हेर्नुहोस्, अब त्यहाँ सबैको चाहिँ म चाहिँ तपाईँको अहिले मलाई त्यो आउँदैन कि त्यो उसमा सुरेन्द्र पाण्डे, पेदुराम भूषाल लगायतका नेताहरू हुनुहुन्थ्यो, नानगाई श्रेष्ठ, ईश्वर पोखरेल होइन लगायतका नेताहरू त्यहाँ 3 दिने कार्यक्रममा हुनुहुन्थ्यो। हामीलाई त्यति बेला चाहिँ चिनिया भाषा हामी बुझ्थेनौँ, तर हामीलाई हेडसेट लगाइदिएको थियो। चिनिया भाषामा चिनले बुझ्दा पनि यहाँ नेपालीमा आउँथ्यो। हेर्नुहोस्, उल्टा भएर हेडसेटमा चाहिँ। अनि भोलिपल्टको सेसनमा खाना खाइसके पछाडि भोलिपल्टको सेसनमा त्यहाँ के सोध्यो भन्दा एउटा माओवादीको नेताले चिनले जुन चाहिँ रेलमार्गको कुरा छ, नेपालमा व्यापक हल्ला छ, हेर्नुहोस् केरुङ काठमाडौँको कुरा छ, यो केरुङ काठमाडौँ रेलमार्ग चिनले सम्भव छ कि छैन, यो तपाईँहरूको प्राथमिकतामा छ कि छैन, कि हाम्रो नेताहरूले हामीलाई हल्ला मात्रै गरेका हुन् भनेर त्यहाँ सोधिएको थियो होटल एकानेतीमा। हेर्नुहोस्, सोद्धाखेरि चिनिया पक्षको मुख र मेरो कान भएर हेडसेट लाएर सुनेको छु। सामाजिक सञ्जालमा मैले तस्बिर पनि राखेको छु त्यति बेलाको, तपाईँले हेर्न सक्नुहुन्छ। सुन्दाखेरि 3वटा कारणले नेपालमा चिनबाट रेल सम्भव छैन भन्थ्यो। हामी सबै चाहिँ तपाईँको चाहिँ वाङ खायौँ, वाङ खायौँ। सम्भव छ भन्छ कि भनेको उसले सम्भव छैन भन्दैछ, हामी वाङ खायौँ। तिनवटा कारण के भन्यो उसले भन्दा, एउटा भौगोलिक हिसाबले हामीले यो तहको उचाइमा आजसम्म रेलको परीक्षण पनि गरेका छैनौँ। हिमाल चाहिँ उक्लेर आउनुपर्छ अथवा त्यो छेडेर आउनुपर्छ, त्यो सम्भव छैन भौगोलिक हिसाबले। चिनिया कम्युनिस्ट पार्टीको थाई कमिटीको सदस्य, योजना आयोगको उपाध्यक्षले भनेको कुरा हेर्नुहोस् एउटा। दोस्रो कुरा आर्थिक हिसाबले यो सम्भव छैन। हेर्नुहोस्, यो धेरै महँगो पर्छ, आर्थिक हिसाबले पनि सम्भव छैन। तेस्रो कुरो डिस्टेन्स पनि चाहिँ तपाईँको चाहिँ यसको चाहिँ एकदम लामो पर्न जान्छ, त्यो हिसाबले पनि सम्भव छैन भनेर चिनिया पक्षले तिनवटा कारण देखाएर छैन भनिसके पछाडि एउटा भूगोलको कारण देखायो, अर्को चाहिँ तपाईँको चाहिँ आजसम्म हामीले यो प्रविधि, अझ उसले प्रविधि नै भनेको छ, यो किसिमको हामीले प्रविधि पनि टेस्ट गरेका छैनौँ आजसम्म, प्रविधिको कारण देखायो। अर्को चाहिँ इकोनोमिक हिसाबले पनि चाहिँ यो महँगो पर्छ, भनेर डिस्टेन्सको हिसाबले पनि यो टाढा पर्छ भनिसके पछाडि त्यो हलभित्रका सबै वाङ खाए। हेर्नुहोस्, र म पनि वाङ खाएँ त्यति बेला। हेर्नुहोस्, जबकि यो 5-6 वर्ष अगाडिको कुरा हो, तपाईँले रेकर्डमा हेर्नुभयो भने रेकर्ड भेटिने कुरा हो। हेर्नुहोस्, 200 जना भित्रको एकजना म हो, सबैभन्दा कनिष्ठ, फेरि कम उमेर मध्येको म एकजना हो, अन्तिम कम उमेरको। के भन्दा त्यहाँ एमालेको मध्येको पनि त्यो थाई कमिटीको सदस्य नि सबै परेको थिएनन्, एमालेभित्रको नि, माओवादीभित्रको पनि थाई कमिटीको सदस्य नि त्यो चाहिँ त्यो सेमिनारमा परेको थिएन, तर त्यहाँ म थिएँ। त्यही गर्दा मैले आफूले सुनेको कुरा म तपाईँलाई आज पहिलोचोटि गर्दैछु भने।
हजुर।
अनि यो रियलको सपना किन गर्नु? मैले त सुनेको कुरा भनिरहेको छु तपाईँलाई, र पहिलोचोटि तपाईँलाई भनिरहेको छु। त्यसले गर्दा यो रेल चिनबाट रेल आउने कुरा पनि यो दिवा सपना हो। यो उडायो सपना सबै हुरीले भने जस्तो एक दिन त्यो प्याट्ट थिचेर ग्यास भने जस्तै कथा हुन्छ यो। हेर्नुहोस्, र चिनको रेलको कुरामा हेर्दै जानु होला अर्को 2 वर्ष पछाडि। हेर्नुहोस्, यिनै नेता बाँचिरह्यो भने यिनले के भन्छन् भन्दा चिनबाट रेल घर घरमा आयो भने घर कहाँ औछिटिँदैन, घर कहाँ लाने नि भनेर यिनीहरूले भन्छन्। हेर्नु होला,
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण हेमन्त सेढाईको नजरमा पूर्ण असफल।
पूर्ण असफल म भन्दिनँ, आंशिक सफल, केही सफल। किन भन्दा उहाँले आफ्नो जिल्लामा 2टा प्रोजेक्ट ल्याउन सफल हुनुभयो। हेर्नुहोस्, उहाँको जिल्ला पनि नेपालैभित्र पर्छ। अर्को डडेलधुरामा शेरबहादुर देउवाको जिल्लामा एउटा प्रोजेक्ट ल्याउन सफल हुनुभयो। त्यही हिसाबले उहाँहरूकै चाहिँ तपाईँको चाहिँ मनको कुरा गरिदिनु हो भने आंशिक सफल, तर नेपालीको निमित्त चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा।
हस् सेढाईज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।